बुढा नीलकण्ठको देउबा निवास।
पैसा पैसा खाने सबै यो माथि।
त्यो पैसा हो।
रहस्य नै रहस्यले भरिएको एउटा आलिशान बंगला।
यस्तोमा पनि पैसा राख्ने सुन राख्छ त है।
यस्तोमा त सम्पत्ति राख्ने।
यस्तोमा त सम्पत्ति राख्ने धनी।
लुकाउने यहाँ हो।
जेनजी आन्दोलनको क्रममा आगो लागीमा परेर ध्वस्त भएको यो बंगलाबाट धेरै रहस्यहरूको पर्दाफाश भएको छ।
यो पुरा पैसा अनि त्यो माथि पैसा थियो पैसा।
यो भित्र के रहेछ?
प्रत्यक्षदर्शीहरूका अनुसार आगोमा दनदनी बलिरहेको घरबाट रुखका पात झैं पैसा उडिरह्यो। घरभित्र पसेका लुटपाट गर्न आँटी मन भएका दर्जनौंले बिटाका बिटा पैसा लिएर भागे। बाँकी रहेको पैसा यत्रो दरबार जलेर सक्दा पनि पैसा जलेर सकेन। तपाई आफै अनुमान लगाउनुहोस् यो घरमा कति पैसा थियो होला। डढेका 1000 र 500का नोटहरू अहिले पनि यत्र तत्र छरिएका छन्। 500 र 1000 भन्दा अरू नोट भेटिन्नन्। सुरुमा तोडफोडमा गएका र देख्नेहरूले भनेका छन्, जुन कोठामा पैसाका जलेका टुक्राहरू भेटिएका छन् त्यो कोठा एक चर्पी बराबरको आकारको छ र त्यहाँ भरी पैसा थियो। त्यो कोठा यही हो जुन आफैमा एक काल कोठरी जस्तो डरलाग्दो देखिन्छ। अहिले पनि मानिसहरू यहाँ सुन चाँदी खोजिरहेका छन्। पैसा जलेर सकिए पनि सुन नासिँदैन। घर जलिसकेपछि धेरै मानिसले यहाँबाट त्यस्ता सुनहरू लिएर गएका छन्। अझै पनि मानिसहरू खरानी कोट्याएर सुन खोजिरहेका छन्। हेर्ने मानिसहरूको लर्को कुनै म्युजियममा भन्दा कम छैन। अर्थात् अहिले सम्पूर्ण रूपमा जलिसकेको देउबा निवासमा छिमेकीहरूको घुइँचो लागेको छ।
देश लुटेर कमाएको धन कस्तो के कस्तो यसको व्यवस्था के गरेर राखिरहेको रहेछ भनेर यसो हेर्न भनेर।
अब आजको मूल विषयमा चर्चा गरौँ। कहाँबाट आयो त देउबा निवासमा यत्रो धनराशि? वास्तवमा यो घर चान्चुने व्यक्तिको थिँदै थिएन। प्रजातन्त्र प्राप्तिका लागि जीवनको लामो समय दान गरेका शेरबहादुर देउबा, जो मुलुकको 5 पटक प्रधानमन्त्री भइसकेका थिए, छैठौं पटकका लागि वेटिङ प्राइम मिनिस्टरको रूपमा रहेका थिए देउबा, जो आफैमा एक गर्विलो इतिहास हो। तर यत्रो आलिशान दरबार, अरबौं रुपैयाँ बराबरको नोट घरैमा। उनको घरमा कति नोट थियो त्यो त हिसाब छैन, तर अरबौं रुपैयाँ थियो भनेर सहजै अनुमान लगाउन सकिन्छ। प्रदर्शनकारीहरूले पुर्याएको यो क्षति कुनै पूर्व अनुमानित थिएन। त्यसैले देउबा दम्पति घरैमा थिए। भिडियोहरू हेर्दा उनीहरूका छोरा बुहारी चाहिँ यो समयमा घरमा थिएनन् जस्तो देखिन्छ। यदि कुनै अनुमान लगाउन सकेको भए देउबा दम्पति धन दौलत बोकेर पहिल्यै भागिसकेका हुन्थे। ज्यान माया मारेर को घरमा बस्न सक्थ्यो होला र? अझ आर्जु देउबा त घर तोडफोड हुँदा, घरमा आगो लागि हुँदा र कुटपिटमा पर्दासम्म मुलुकको परराष्ट्र मन्त्री नै थिइन्। त्यसैले आकस्मिक यो घटनामा उनीहरूको घरमा भएको सम्पूर्ण सम्पत्ति यही खरानी बनेको हुनुपर्छ। बैंकमा रहेको सम्पत्ति र बाहिरको सम्पत्तिको अलग्गै कुरा। आखिर देउबा दम्पतिले यत्रो नोट किन घरमा राखे त? कहाँबाट आएको धन हो त यो? सामान्यतया आवश्यक खर्च बाहेक मानिसले आफूले आर्जन गरेको धन बैंकमा राख्छ, तर गलत।